अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई दिँदै आएको सबै सैन्य सहायता रोक्ने आदेश दिएका छन्। व्हाइट हाउस काउन्सिल ओभल अफिसमा युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की र ट्रम्प बीच चर्काचर्की भएको केही समयपछि नै अमेरिकाले यस्तो निर्णय गरेको हो। यो आदेशसँगै भ्लादिमिर जेलेन्स्की थप दबावमा परेका छन्। अमेरिका युक्रेनलाई सबैभन्दा धेरै सैन्य सहायता उपलब्ध गराउने देश हो। अमेरिकाले रुस विरुद्ध युद्धमा युक्रेनलाई हवाई प्रतिरक्षा क्षेप्यास्त्र सहित महत्त्वपूर्ण अस्त्रहरू प्रदान गर्दै आएको थियो। 2022 र 24मा युक्रेनले विदेशबाट करिब 115 अर्ब डलरको सहयोग पाएको थियो। ऋण अनुदान तथा ऊर्जा राहतको प्रतिबद्धता मार्फत पाएको थियो। त्यसमध्ये ईयूबाट 44.8 अर्ब डलर, अमेरिकाबाट 31.2 अर्ब डलर र अन्तर्राष्ट्रिय मुद्रा कोषबाट 12.4 अर्ब डलर रहेको थियो। अमेरिकाले सन् 2024मा उसलाई दिएको 60.7 अर्ब डलरको खास गरी सैन्य सहयोगको बाचामा युक्रेनी अर्थतन्त्रलाई सघाउन लक्षित 7.9 अर्ब डलरको ऋण सहयोग पनि सामेल थियो। युक्रेनी राष्ट्रपति जेलेन्स्की र उनका अमेरिकी समकक्षी ट्रम्प तथा उपराष्ट्रपति जेडी भान्स बीच व्हाइट हाउसमा भएको वार्तामा भनाभन भएको थियो।
With us, you start having cards, but right now you don't.
I'm not playing cards. I'm very serious, Mr.
Yeah, you're playing cards.
President. I'm very serious.
You're playing cards. You're gambling with the lives of millions of people.
I'm the president in war. You think what you're speaking about?
You're gambling with World War III. You're gambling with World War III.
What you're speaking about?
And what you're doing is very disrespectful to the country, this country.
You.
ट्रम्पले जेलेन्स्कीलाई तेस्रो विश्वयुद्ध निम्ताउन चाहेको आरोप लगाएपछि जेलेन्स्की चिडिएका थिए। सोमबार फेरि ट्रम्पले जेलेन्स्कीको आलोचना गर्दै शान्ति सम्झौतालाई समर्थन नगरेमा उनी लामो समय पदमा रहन नसक्ने टिप्पणी गरेका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले युक्रेनलाई दिइने सैन्य सहायता रोक्का गरिएको बारे एउटा वक्तव्य सार्वजनिक गरेका छन्। तर युक्रेनी राष्ट्रपति जेलेन्स्कीले आफू अझै पनि अमेरिकासँग खनिज सम्झौता गर्न तयार रहेको बताएका छन्। त्यसका लागि युक्रेनले सुरक्षाको प्रत्याभूति पाउनुपर्ने उनको अडान छ। चर्काचर्कीपछि बेलायत हानिएका जेलेन्स्कीले पत्रकारसँग कुरा गर्दै अमेरिकासँग मिलेर अघि बढ्न तयार रहेको बताएका हुन्। तर शान्ति सम्झौताका नाममा युक्रेनले रुसलाई कुनै पनि भूभाग नछोड्ने उनले स्पष्ट पारेका छन्। यस्तै जेलेन्स्कीले बेलायती मिडियालाई मित्र राष्ट्रको युद्ध विराम आह्वानप्रति प्रतिक्रिया दिँदै युक्रेनको सुरक्षा ग्यारेन्टी बिनाको युद्ध विरामले रुसको आक्रमणको दीर्घकालीन अन्त्य नगर्ने बताएका छन्। आइतबार पत्रकार सम्मेलनमा जेलेन्स्कीले युद्ध विरामका लागि युद्ध अन्त्य गर्ने विचार पर्याप्त नभएको भन्दै अस्वीकार गरेका हुन्। युक्रेनलाई गम्भीर सुरक्षा ग्यारेन्टीहरू बिना युद्ध विरामका लागि बाध्य पारिएकोमा यो सबैका लागि एक असफलता हुने जेलेन्स्कीले बेलायतबाट प्रस्थान गर्नुभन्दा केही समयअघि पत्रकारहरूलाई भनेका छन्। उनले रुसले सम्झौता तोडे युक्रेनले जवाफी कारवाही गर्ने बताएका छन्। यता रुस युक्रेन युद्धले निम्त्याएको संकट समाधान गर्न कूटनीतिक गतिविधि तीव्र पारिएको छ। साथै अमेरिका, रुस, युक्रेन र युरोप बीच हुने सम्भावित सहमतिलाई नजिकबाट हेरिएको छ। तर दीर्घकालीन शान्तिको सम्भावना अझै पनि न्यून देखिन्छ। अहिलेसम्म अमेरिकाको दरिलो साथ सहयोगमा रुस विरुद्ध युद्ध लडिरहेको युक्रेनका लागि ट्रम्पको निर्णयले पक्कै पनि केही धक्का लाग्नेछ। यद्यपि अमेरिकासँग सम्बन्ध चिसिँदा जेलेन्स्कीले युरोपेली मुलुकहरूसँगको सम्बन्धलाई थप विस्तार गर्दै आवश्यक सहयोगको वातावरण बनाउन अग्रसर भएका छन्। यसले युक्रेनलाई केही राहत प्रदान गरे पनि लामो समयसम्म रुससँगको युद्ध थेक्न भने कठिन हुने विश्लेषण भइरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।